सीमान्तकृत जिरेल समुदायको बाक्लो बसोबास रहेको दोलखाको जिरीमा जिरेल समुदायको रहनसहन झल्किने परम्परागत सामग्रीहरुसहितको संग्रहालय बनाउने भने पनि बीचमै काम रोकिन पुग्यो। 7 वर्षदेखि निर्माणाधीन जिरेल संग्रहालयलाई अहिले भने जिरी संग्रहालयमा परिणत गर्ने गरी काम सुरु भएको छ।
दोलखाको जिरी सीमान्तकृत जिरेल समुदायको बाक्लो बसोबास रहेको स्थल हो। आधुनिकतासँगै जिरेल समुदायका भाषा, संस्कृति लगायत हरेक परम्परा पछिल्लो समयमा सङ्कटमा पर्दै गएको छ। जिरेलको बसोबास रहेको यो सिक्रे गाउँमा केही वर्ष अघिसम्म कसैले पनि जिरेल बाहेक नेपाली भाषा बोल्दैनथे। तर पछिल्लो समय नयाँ पुस्ता नेपाली भाषा बोल्ने तर आफ्नो भाषा नसिक्ने प्रवृत्ति बढ्दै जाँदा जिरेल भाषा सङ्कटमा परेको हो। भाषा मात्र नभई जिरेलको पहिचान र सबैजसो संस्कृति पनि लोप हुने अवस्थामा पुगेको छ।
लुगा लाउनु कुनै छोडेको उहिलेको त। अब यस्तो यस्तो लुगाहरू थिएन पहिला पहिला, त्यो सानो सानो जे जति मात्रै थियो, पुरानो लुगा थियो, मैले भुलिसक्यो अब।
जिरेलको भाषा, संस्कृति, वेशभूषा र जिरेलको चाहिँ पुराना सबै चिजहरू सङ्कटमा पर्नु भनेको चाहिँ यसलाई चाहिँ अलिकति जिरेलहरूबाट नै अलिकति के भने पहल कदमी नहुनु हो।
जिरीमा जिरेल समुदायको रहनसहनदेखि सबै सांस्कृतिक पहिचान झल्कने सङ्ग्रहालय बनाउने काम 7 वर्षदेखि निर्माणाधीन छ।
विद्यालयमा आफ्नो भाषामा पढाउनु पर्छ भन्ने बेलामा व्यक्तिगत रूपमा म चाहिँ त्यसको अलि विरुद्धमा हो। त्यो आफ्नै भाषामा पढाउँदै जाँदा नानीहरू बाठो होला भनेको झन् लाटो हुँदै जाँदो रहेछ।
जिरेल समुदायले कोदो रोप्दा खाने छुट्टै खान्की पोल्दोक लोप भएको 2 दशक बितिसकेको छ। पहिरन समेत लोप भइसकेको छ भने भाषा र परम्परा थप सङ्कटमा परेको छ। तर जिरेल समुदायका यस्ता सांस्कृतिक पहिचान भेटिने अन्य परम्परा लोप हुँदा समेत कतैबाट जोगाउने पहल भएको छैन। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, जिरी, दोलखा।